मिठो बोल्ने सबै मित्र हुँदैनन्, रिसाउने सबै शत्रु हुँदैनन्, नाता पर्ने सबै आफ्ना हुँदैनन् अनि बोल्ने सबै बाठा र नबोल्ने सबै लाटा हुँदैनन्। जीवनलाई बुझ्न सिकेपछि मात्रै मान्छे बुझिन्छ। मिठो बोल्ने सबै मित्र हुँदैनन्, किनकि केही मानिसहरूका शब्दहरू सुनाउन मात्रै मिठा हुन्छन्। मनमा कहिलेकाहीँ काँडा लुकेका हुन्छन्, कहिलेकाहीँ त मधुरो आवाजले धोका दिन्छ, तर मनभित्रको निष्ठा मात्रै साँचो मित्रताको प्रमाण बन्न जान्छ। रिसाउने सबै शत्रु हुँदैनन्। कतिपय रिस मान्नेहरू नै सबैभन्दा नजिकका आशीर्वाद जस्ता हुन्छन्। उनीहरूको रिस पनि हाम्रो भलाइका लागि हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ सच्चा माया रिसको रूपमै बाहिर आउँछ। नाता पर्ने सबै आफ्ना हुँदैनन्, किनकि नाता कागजले बनाउँछ तर अपनत्व मनले मात्र बनाउँछ। कसैसँग रगत मिलेर पनि मन मिल्दैन, तर कसैसँग मन मिल्यो भने रगतभन्दा गहिरो नाता बनिन्छ। बोल्ने सबै बाठा हुँदैनन् र नबोल्ने सबै लाटा हुँदैनन्। असली बुद्धि शान्त भएको ठाउँमा बस्छ। मौनता कहिलेकाहीँ हजार शब्दभन्दा बलियो हुन्छ। बोलीले आफूलाई देखाइए पनि चुप लागेर आफूलाई सम्झाइन्छ। जीवनको बाटोमा कसको कस्तो रूप लिएर भेटिन्छ पहिले थाहा नहुने रहेछ, तर समयले मानिसको बोली, बानी र मन सबै बिस्तारै खोलेर देखाइदिन्छ। त्यसैले मानिसलाई शब्दले होइन मनले बुझ्न सिकौँ, रूपले होइन व्यवहारले चिन्न सिकौँ र नाताले होइन निष्ठाले मान्छे छान्न सिकौँ। बाहिर सुन्दर देखिने संसार सधैँ वास्तविक हुँदैन, तर मनभित्र सुन्दर हुनेहरू संसारकै दुर्लभ धन हुन्। अहिलेको समयमा मान्छे धेरै भेटिन्छन् तर आफ्ना थोरै मात्र भेटिन्छन्। त्यसैले जुनसुकै सम्बन्ध, जुनसुकै बोली, जुनसुकै व्यवहार पहिले मनले तौलन सिकौँ, किनकि हरेक चमक सुन होइन र हरेक मौन कमजोरी होइन। मित्रहरू, आजको हाम्रो लेख कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो लेख, रचना, कृति, मन छुने शब्दहरू लिएर तपाईँहरू समक्ष आउनलाई हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।